अय्युबको पुस्तक अध्याय 13। अय्युबको इमानदारीको प्रमाण। यी सबै त मैले आफ्नै आँखाले देखेको छु, मेरा आफ्नै कानले ती सुनेको छु र मैले ती बुझेको छु। तपाईहरू जे जान्नुहुन्छ त्यो म पनि जान्दछु। कुनै कुरामा म तपाईहरूभन्दा कम छैन। तर म चाहिँ त सर्वशक्तिमानसँग कुरा गर्न र परमेश्वरसँग बहस गर्न चाहन्छु। तपाईहरू चाहिँ आफ्ना झुटा कुराले सत्यलाई कलङ्कित पार्नुहुन्छ। तपाईहरू सबै बेकममा वैद्यहरू हुनुहुन्छ। तपाईहरू चुप लागि बसे त हुने थियो। चुप लागेकोले नै तपाईहरू बुद्धिमान ठहरिनु हुने थियो। अब मेरो बहस सुन्नुहोस् अनि मैले मेरो मामिला पेश गर्दा ध्यानसित सुन्नुहोस्। के तपाईहरू परमेश्वरको पक्षमा भएर यसरी अप्रिय कुरा बोल्नुहुन्छ अथवा उहाँको पक्षमा भएर तपाईहरू झुटो कुरा साबित गर्नुहुन्छ? के तपाईहरूले परमेश्वरको पक्ष लिनै पर्छ अथवा उहाँको निम्ति मामिला पेश गर्नुहुन्छ? उहाँले तपाईहरूको जाँच गर्नुहुँदा के सबै ठिकै पाइएला? के मानिसहरूलाई छक्क्याए झैँ तपाईहरू उहाँलाई पनि छक्क्याउनुहुन्छ? मलाई झुटा दोष लाएर तपाईहरूले उहाँको पक्ष लिनुभयो भने उहाँले निश्चय नै तपाईहरूलाई हप्काउनुहुन्छ। के परमेश्वरको महामहिमाले तपाईहरूलाई भयभीत पार्दैन र? के उहाँको भयले तपाईहरूलाई विह्वल पार्दैन? तपाईहरूको सिद्धान्त त धुलो र खरानी मात्र हो। तपाईहरूका सुरक्षा माटो जस्तै हुनेछन्। तपाईहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस् अनि म माथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र मेरो प्राण आफ्नै हातमा लिन्छु? उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामिला उहाँको सामुने पेश गर्ने नै छु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामुने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामिला तयार गरेको छु। मलाई यो थाहा छ म निर्दोष ठहरिनेछु। के कसैले मेरो विरुद्धमा दोष लाउन सक्छ? यदि हो भने म मौन रहनेछु र मर्नेछु। मलाई यी दुई कुराहरू मात्र मन्जुर होस्, हे परमेश्वर, तब म तपाईँको दृष्टिमा लुक्ने छैन। तपाईँको गह्रौँ हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तब मलाई डाक्नुहोस् र म जवाब दिनेछु, अथवा म बोल्नेछु र तपाईँले मलाई जवाब दिनुहोस्। मैले कति धेरै अधर्म र पाप गरेको छु, मलाई मेरा कसुर र मेरो पाप जनाइदिनुहोस्। तपाईँ आफ्नो मुख किन लुकाउनुहुन्छ र मलाई आफ्नो शत्रु झैँ व्यवहार गर्नुहुन्छ? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्छ? के तपाईँ सुकेको भुसको पछि लाग्नुहुन्छ? मेरो निम्ति तपाईँले दण्ड तोकिदिनुभयो, मेरो युवावस्थाका दोष भोग्न लाउनुभयो, ठिङ्गुरामा मेरो खुट्टा ठोकिदिनुभयो, मेरा सबै मार्गहरूलाई जाँच्नुभयो, मेरो पैतालामा कमाराको निशान लगाउनुभयो। यसकारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्तु जस्तै नष्ट हुँदैछन्।